नमस्ते, म भरत दाहाल। पश्चिम एसियाको युद्धलाई लिएर सबै देशहरू निकै सक्रिय हुन थालेका छन्। धेरैलाई अलिकति आशा थियो र त्यस्तो सम्भावना पनि देखिन थालेको थियो, अमेरिका र इरानका बीचमा युद्ध अन्त्य गर्नको निम्ति शान्ति सम्झौताका लागि जो मस्यौदा तयार हुँदै थियो, लगभग त्यो मस्यौदा एउटा सहमतिमा पुगिसकेका खबरहरू आइसकेका थिए। ट्रम्पले पनि त्यो भने, इरानका तर्फबाट पनि त्यो वक्तव्य आयो। तर ट्रम्प बोलेको केही घन्टाभित्रै, थोरै घन्टाभित्रै उनले कुरा बदल्न थाले। कुरा यसरी बदल्न थाले कि अब त्यो जो ड्राफ्ट हुँदैछ, अब त्यो ड्राफ्ट चाहिँ सहमतिमा गएर टुङ्गिने सम्भावना लगभग अन्त्य भइसकेको छ। ट्रम्पको अडान त्यही रहने हो भने अब त्यो ड्राफ्टमा सहमति हुन्न, जुन ड्राफ्ट लगभग लगभग टुङ्गिसकेको छ भनी ट्रम्प आफै बोलेका थिए। त यो बिचमा विशेष गरेर इरानको युरेनियमलाई लिएर ट्रम्पले एउटा बखेडा झिके। अहिले छलफल भइरहेको मस्यौदामा युरेनियमको विषय छैन। इरानले हामी यो प्रारम्भिक सहमति पत्रमा हामी त्यो विषयमा छलफल गर्दैनौँ भनेको थियो, त्यो विषय थिएन। ट्रम्प त्यसमा मन्जुरी भएरै मस्यौदा लेखन अगाडि बढेको थियो, छलफल अगाडि बढेको थियो। तर उनले केही घन्टाभित्रै उल्टाए, कुरो उल्टाए। नेतन्याहुसँग जब उनको फोन भयो त्यसपछि उनले त्यो उल्टाए। उल्टाएर युरेनियमको विषयमा के भने भन्छ भने त्यो 400 किलो जो संवर्धित गरिएको युरेनियम छ, या त इरानले त्यो अमेरिकालाई बुझाउनुपर्छ या त्यो चाहिँ अन्तर्राष्ट्रिय जगतको निगरानीमा इरानभित्र पूर्ण रूपमा नष्ट गर्नुपर्छ भन्न भने। अब यो इरानले मान्दैन भन्ने कुरो थाहा छ। इरानले त यसबारेमा छलफलै गर्न मानिरहेको छैन भनेपछि उसले 400-400 किलो युरेनियम, संवर्धित युरेनियम यत्रो वर्ष बनाएको उसले हाम्रो देशको गौरव हो भनेको छ। यसलाई नष्ट गर्ने त कुरा छोडिदेऊ, अमेरिकामा बुझाउने त कुरा छोडिदेऊ, यसबारेमा अमेरिकनहरूसँग हामी कुरै गर्दैनौँ। किन संसारले चाहिँ शान्तिपूर्ण प्रयोजनको निम्ति युरेनियम प्रशोधन गरिरहेछ। 60% युरेनियम अरू देश थुप्रै देशहरूमा छन् भने इरानले नपाउने कारण के? कारण हो इजरायल। अब इजरायल यो कारण जस्तो ट्रम्पले अहिले जो नेतन्याहुसँग फोन गरेर कुरा बदले त्यसका पछाडि पनि इजरायल। इजरायलको के हो भन्छ भने इजरायलले पश्चिम एसियामा जति पनि देश छन् तिनलाई बिल्कुल असहाय निहत्था बनाएर जबरन हमला गर्ने र सबै देशलाई कब्जा गरेर ग्रेटर इजरायल, विशाल इजरायल बनाउने एउटा रणनीतिमा पहिलेदेखि काम गर्दै आएको छ। त्यसको निम्ति सबभन्दा ठुलो बाधा बन्दै आएको छ इरान। र त्यसमा पनि इरानले अब यत्रो चाहिँ तपाईँको 400 किलो युरेनियम प्रशोधन गरेर राखेको छ र यसले त्यो प्रशोधन जो 60% शुद्ध गरिएको छ त्यसलाई 90 पुर्याउने बित्तिकै तपाईँको परमाणु बम बनाउँछ। अब त्यो इजरायलको ग्रेटर इजरायलको सपनाका अगाडि त्यो ठुलो अवरोध हो र यहुदीहरूको टाउकामा हिउँ खन्याए जस्तै हो त्यो। त्यसकारणले उनीहरूले ट्रम्पलाई पकडे, युरेनियम इरानको कुनै पनि हालतमा या त नष्ट गर्नुपर्छ या चाहिँ अमेरिकालाई बुझाउनुपर्छ, नत्र चाहिँ देख्लास पख्लास भने होला ट्रम्प विभिन्न ठाउँमा फँसेका छन्, त्यतातिर अहिले नजाउँ। अनि ट्रम्पले चाहिँ तपाईँको कुरा बदले र अब यो मुद्दा उनले उठाइसकेपछि सहमति हुन्न भन्ने कुरो प्रष्ट भयो। यदि ट्रम्प यसैमा अडिए भने जो वार्ता चलिरहेको छ त्यसमा सहमति हुँदैन, त्यो प्रष्ट छ र युद्ध अगाडि बढ्छ। र इरानलाई अलिकति उक्साउनलाई होला ट्रम्पले 25 मईका दिन बन्दर अब्बासमा हमला पनि गरे, तर इरान उत्तेजित भएको छैन। सानोतिनो साङ्केतिक जवाब त दियो, जस्तो F-35 लगायतका विमानहरूलाई हान्यो, मिसाइल हानेर लखेट्यो, उनीहरू त्यहाँबाट भागे, एउटा ड्रोन खसाल्यो, तर जवाबी कारवाही इरानले गरेको छैन जो अमेरिका चाहन्छ, यहुदीहरूको निर्देशनमा ट्रम्प चाहन्छन्। त्यही कारणले उनले बन्दर अब्बासमाथि हमला गरेका थिए। अब यिनको यो चाल संसारलाई थाहा छ, सायद मलाई लाग्छ यो चाल नबुझ्ने देश कोही पनि छैन। अरबी देशहरू त घोडा नै भए आजका दिनसम्म पनि।
र इरानलाई सिध्याइदिने हो, जस्तो युरेनियम चाहिँ तपाईँको नष्ट गरिदिने वा अमेरिकालाई बुझाइदिने हो भने इरान त बिल्कुल निहत्था हुने भयो, शक्ति त केही पनि रहने भएन। त्यसपछि इरानमाथि हमला गरेर इरानलाई नामेट पार्ने, इरानलाई नामेट पारेपछि इजरायलको मुख्य शत्रु चाहिँ तपाईँको ढल्यो, त्यसपछि ग्रेटर इजरायलको बाटोमा अगाडि बढ्ने बिस्तारै। यसको निम्ति तगारो बनेको छ इरान र इरानलाई समाप्त पार्नको निम्ति यहुदीहरूले ट्रम्पलाई प्रयोग गरिरहेका छन्। अब यो ट्रम्पको जो स्वर फेरियो यसले स्थितिलाई एकदमै गम्भीर बनायो, साँच्चीकै गम्भीर बनायो। पश्चिम एसियामा फेरि युद्ध हुन्छ भन्ने कुरा लगभग निश्चित भयो। निश्चित भइसकेपछि अनि चाहिँ रुस फेरि बोल्यो। अहिले मैले त्यही विषय उठाइरहेको छु आज। रुस पहिले पनि बोलेको हो, जस्तो ट्रम्पसँग जो एकपटक उनको फोन वार्ता भयो पुटिनको, त्यो बेला पनि उनले भनेका थिए इरानको युरेनियमका बारेमा हामी सहयोग गर्न तयार छौँ, हामी मध्यस्थता गर्न तयार छौँ, त्यो बेला पनि बोलेका थिए। र पछाडि पनि पुटिन बोलेका थिए इरानको युरेनियम हामीले जिम्मा लिइदिन सक्छौँ, त्यस्तो भएको खण्डमा पुटिन पनि बोलेका थिए। तर त्यति मात्रै रहेन, रुसको त्यति मात्रै रहेन। यो अहिले ट्रम्पले वार्ता भाँड्ने कोसिस गरिसकेपछि रुसका राष्ट्रसङ्घीय स्थायी प्रतिनिधि, यो चाहिँ इराकी न्युज एजेन्सीमा आएको समाचार हो। अब प्रतिनिधि छन् भासिली नेबेन्जिया, उनले बोले, राष्ट्रसङ्घमा उदय अमेरिकातिर बोले, Russia's UN envoy says Moscow ready to receive enriched uranium from Tehran. हामी तेहरानको संवर्धित युरेनियम लिनका लागि हामी तयार छौँ। उनले के पनि भने भने यसको निम्ति रुसले पुरै तयारी गरिसकेको छ, त्यो पनि भने। रुसले पुरै तयारी गरिसकेको छ, तर यसमा इरानको निर्णय चाहिन्छ। इरानले हुन्छ हामी रुसलाई यो युरेनियम जिम्मा दिन्छौँ भन्यो भने हामी त्यो तुरुन्त लैजान तयार छौँ, यो कुरा राष्ट्रसङ्घका स्थायी प्रतिनिधि बोले। र हामी तयार छौँ, तयारी सबै भइसकेका छ। उनको महत्त्वपूर्ण कुरो छ। पहिले चाहिँ पुटिनहरू बोलेको भन्दा यो महत्त्वपूर्ण कुरो कहाँ छ भन्छ भने हामी तयारी अवस्थामा छौँ, तयारी भइसकेको छ, इरानले निर्णय मात्रै गर्नुपर्छ, यतिसम्म उनी भने। भनेपछि यसले के सन्देश दियो भन्छ भने इरान युरेनियम बाहिर पठाउनुको निम्ति तयार छ। जो अब्जेक्सन अथवा जसलाई लिएर एउटा हुइयाँ चलाउनु खोजेका छन् यहुदी र अमेरिकनहरूले, इरानमा त्यो युरेनियम रहनुहुन्न, यसले परमाणु बम बनाउँछ भन्ने जो हौवा खडा गर्न खोजेका छन् त्यसको मुख बन्द गर्नुको निम्ति रुसीहरू यो बोले। अर्को त्यसै दिन अर्को समाचार आयो चिनियाहरूको। त्यहाँ एउटा पत्रकार सम्मेलन थियो विदेश मन्त्रालयका प्रवक्ताको। त्यहाँ यही बारेमा सोधियो, इरानको संवर्धित युरेनियम चीनले जिम्मा लिने विषयमा चीनको धारणा के छ, इरानसँग त्यस्तो केही सहमति भएको छ कि छैन, यो ढङ्गले उनलाई प्रश्न सोधियो। उनले भएको छ हामी लिन्छौँ त्यसरी त जवाब दिएनन् र हामी लिँदैनौँ यस्तो कुरा भएको छैन उनले त्यो पनि भनेनन्। Whether China is willing to accept Iran's highly enriched uranium, के चीनले त्यस्तो चाहिँ तपाईँको इच्छा गरेको छ भन्ने सोद्धाखेरि प्रवक्ताले के भन्छन्, China consistently supports peaceful resolutions to Iran nuclear issue. इरानको परमाणु जो मुद्दा हो यो शान्तिपूर्ण किसिमले समाधान भएको चीनले हेर्न चाहन्छ, उनले यति मात्रै भने। र उनको त्यो मौनताले के देखायो र संसारभरि प्रतिक्रिया के आयो भन्छ भने चीन युरेनियम लैजानुको निम्ति तयार छ र सायद इरानसँग यो बारेमा कुरा भइसकेको छ। रुसले चीनले दुवैले लैजाने अथवा यो पनि हुनसक्छ केही हिस्सा रुसलाई जिम्मा दिने, केही हिस्सा चीनलाई जिम्मा दिने, यो पनि हुनसक्छ। अब यो दुईटा देश किन बोले अहिले खुलेर? जस्तो चीनले त यो प्रसङ्गमा कहिले पनि बोलेको थिएन, होइन, इरानको परमाणु समस्या बारेमा शान्तिपूर्ण समाधान हुनुपर्छ भने, तर आफै राखिदिने बारेमा चीन इच्छुक छ कि छैन त भनी प्रश्न सोद्धा उनले छैन भनेनन्, होइन, ठोस सिधा जवाब पनि दिएनन्, उनले छैन पनि भनेनन्। भनेपछि चीन त्यसको निम्ति तयार भएको सङ्केत दियो। रुसी प्रतिनिधिले तयारी हाम्रो पुरा भइसकेको छ, इरानले निर्णय गर्ने बित्तिकै हामी लैजान्छौँ भनेर भने। र उनको यो भनाइबाट के देखिन्छ भन्छ भने अमेरिकासँग सहमति होस् नहोस्, अमेरिकासँग सहमति गर्नुपर्ने कारण पनि छैन, इरानको युरेनियम हो, अमेरिकासँग सहमति गर्नुपर्ने कारण पनि छैन, रुसले उठाएर लग्छ, इरानको युरेनियम रुसले उठाएर आफ्नो जिम्मामा राख्छ र उनीहरूले हमलाको निम्ति बहाना खोजिरहेका छन् भन्ने बुझेर नै यो दुई देशको यो प्रतिक्रिया आयो अहिले। र यसले एउटा गजबको सन्देश दिन्छ। यसले के सन्देश दिन्छ, जस्तो रुस र यो चीनको भनाइले के दिन्छ भन्छ भने इरानको सम्वर्धित युरेनियम इरानभन्दा बाहिर गयो भने त्यसपछि तिमीले के बहानामा हमला गर्छौ गरी हेर नि त। अब यो एक खालको चुनौती पनि हो, यो उनीहरूलाई धम्की पनि हो, यो हामी राख्छौँ भनेपछि माने रुस इरानभन्दा बाहिर गइहाल्यो भने इरानले बम बनाउँछ बम बनाउँछ भनेर हमला गर्न त मिल्दैन अब, र गरे भने यिनको नियत उदाङ्गो हुन्छ सबै, र त्यो गराउनुपर्छ भन्ने चाहिँ रुसी र चिनियाहरूको निर्णय मैले देख्छु। यिनी वास्तवमा इरानमाथि हमलाको मूल कारण पनि त्यो होइन जो यिनले बाहिर प्रचार गरे, इरानले परमाणु बम बनाउँदैछ अथवा इरानबाट अमेरिका र इजरायलको सुरक्षामा खतरा आयो जति नाटक गरे सुरुमा, अब तिनी नाटकहरू तपाईँको अब काम गर्दैनन्। यिनीहरूले लिदिए भने होइन कि त ट्रम्पले के भन्नु पर्यो, होइन हामी त मान्दैनौँ, रुसलाई दिएर मान्दैनौँ, चीनलाई दिएर मान्दैनौँ, त्यो हामीले नै दिनुपर्छ भन्नु पर्यो। त्यो भने पनि यिनीहरू सिद्धिन्छन् र त्यो ठाउँमा पुर्याउनुको निम्ति रुस र चीनले यो दाबी गरेको देखिन्छ अहिले बुझ्दाखेरि। अब यो हेर्दाखेरि के देखिन्छ, भित्र तयारी, रणनीतिक तयारी भन्छ भने जसले युद्ध भट्काइरहेको छ, विभिन्न नाटक गरेर नक्कली बहाना बनाएर संसारभरि युद्ध भट्काइरहेको छ, त्यसको अन्त्य नगरिकन अब हुँदैन भन्ने निष्कर्षमा रुस र चीन सायद सल्लाहबाट पुगेको मैले देख्छु। किनभने यो बिचमा त्यस्ता खालका केही घटनाहरू घटेका छन्। जस्तो यो म युरेनियमभन्दा अगाडि युरेनियमसम्म आइपुग्दा म के देख्छु भन्छ भने जस्तो ट्रम्प गए, चीन गए, त्यसको लगत्तै पुटिन गए। अब पुटिन चीन गए, उनको एउटा संयुक्त वक्तव्य पनि आयो, उनका केही सम्झौता पनि आए, अवधारणा पनि आए र तिनी अलिकति ठोस र मूर्त छन् जो अमेरिकालाई पच्दैनन्, जसप्रति अमेरिकाले बारम्बार आपत्ति जनाउँदै आएको छ। जस्तो ब्रिक्सका कुराहरू, साङ्घाई सहयोग सङ्गठनका कुराहरू आदि इत्यादि। त्यो मात्र होइन, अब सी जिनपिङ चाहिँ तपाईँको उत्तर कोरिया जाँदैछन् समाचारहरूका अनुसार, र पाकिस्तानका प्रधान सेनापति र सरकारका एकजना प्रतिनिधि चीन गएका छन्, चीन गएर फर्के। त इरान त दौडधुप गरेकै छैन। माने एउटा अन्तर्राष्ट्रिय दौडधुप चलखेल अत्यन्तै तीव्र बनेको छ यो बेला। जस्तो पाकिस्तानका प्रतिनिधिहरू सेनाबाट, सरकारबाट, दुवै ठाउँबाट फेरि महत्त्वपूर्ण व्यक्तिहरू तपाईँको चीन जाने भनेको त्यो सामान्य अवस्थाको त्यो भ्रमण होइन। र यिनी सबै चिजलाई हेरेर चीन र रुसको तयारी के देखिन्छ भन्छ भने यति हुँदाहुँदै भने अब मान्दैनौ के कारणले भन्छन्, होइन, रुसप्रति विश्वास छैन, चीनप्रति विश्वास छैन कि त्यसरी अब आउनु पर्यो। मान्ने हो भने युद्ध टुङ्गिन्छ, इजरायलको खेल चल्दैन। ट्रम्पले मान्यो भने इजरायलको खेल चल्दैन, मानेनन् भने युद्ध हुन्छ, निश्चित रूपमा हुन्छ। त्यो युद्ध भयो भने के त भन्छ भने अब इजरायल र अमेरिकालाई थला पार्नको निम्ति एउटा रणनीति अगाडि बढाउने बाटो साफ हुन्छ, खुल्छ। किन तिनीहरू हत्यारा हुन्, तिनी साम्राज्यवादी हुन्, तिनी हमलाकारी हुन् भन्ने कुरा व्यवहारत पुष्टि हुन्छ। पुष्टि त पहिले पनि भएको छ, इरानले परमाणु बम बनाउने बाटोमा इरान छैन, त्यो कुरो संसारलाई थाहा छ। तर अब बोल्ने ठाउँ पनि खुल्छ।
रुसलाई दिँदाखेरि मैले मान्दैन कसरी भन्ने त, ट्रम्पले कसरी भन्ने? अथवा चीनलाई जिम्मा दिँदा मैले मान्दैन भने उनीहरू नमान्ने कारण के? इरानबाट बाहिर राख्ने सहमति भइसकेपछि अमेरिकाले नमान्ने के? नमान्नुको कारण दुईटा हो प्रश्न। या त त्यो बहाना हो र इरानमाथि उनीहरू हमला गरिराख्छन्, निस्कने एउटा निष्कर्ष त्यही हो। दोस्रो के हो भन्छ भने इरानले परमाणु बम बनाउँछ भनेर हौवा खडा गरेर त्यो सम्वर्धित युरेनियम लैजाने र आफूले खाने, किन अमेरिका डाँका हो। जस्तो अरूले राखेका बैंकका पैसा त यिनले रोकेर बसेका छन्, यस्ता अनैतिकहरू होइन। एउटा सम्झौता पत्र, घोषणापत्र एउटा बनाएर सबैको सम्पत्तिको ग्यारेन्टी हुन्छ भन्ने कुरा लेखेर त्यसलाई चाहिँ रोकिदिएर चाहिँ जफत गरेर खाने डाँका लुटेरा कतै पनि विश्वासै नभएका मान्छेहरूले युरेनियम फिर्ता गर्छन्, यो मूर्खले मात्रै विश्वास गर्ने कुरा हो। यो संसारले बुझेको छ। त्यसकारणले संसार साफ हुन्छ। इरानमाथि जे गरिरहेका छन् त्यो साम्राज्यवादी नीति हो, नव औपनिवेशिक नीति हो। इरान ठिक ठाउँमा छ र यदि त्यसपछि युद्ध भट्कियो भने इरानले सबै साथ पाउँछ र अमेरिका र इजरायललाई घेर्ने बाटो पनि चाहिँ स्पष्ट हुन्छ, बाटो पनि खुल्छ, चीनलाई पनि खुल्छ, रुसलाई पनि खुल्छ। र यो जो बोली आएको छ नि, मलाई के लाग्छ भन्छ भने इरानको बचाउको निम्ति मात्रै आएको होइन। यो कहाँबाट पनि आएको हो। अहिले पश्चिम र त्यसका विरुद्धको नयाँ युगका नाममा जो लडाइँ सुरु भएको छ, यसलाई वारकी पारको दिशा दिने एउटा रणनीतिबाट पनि यिनले यो जिम्मा लिने कुरो आएको देखिन्छ। किन जस्तो यिनीहरूसँग यो अवस्था कहिलेसम्म त, पश्चिमाहरूसँग यो तनाव, यो द्वन्द्व, यो तानातान, यो जटिलता कहिलेसम्म? कुनै पनि देश चल्दैन यसरी, लामो समयसम्म कुनै पनि देश यसरी चल्दैन। जस्तो रुसलाई त्यही युक्रेन द्वन्द्व अब अगाडि बढाउन चाहिँ जारी राख्न गाह्रो भइसकेको छ। किन जुन रणनीति उसले अपनायो, जस्तो सर्वसाधारण मान्छे नमरोस्, अब सबै युक्रेन खाने पनि उसको उद्देश्य छैन। उसले जति क्षेत्रहरू गाभेको छ आफूभित्र त्यहाँबाट युक्रेन जाओस्, युद्ध टुङ्ग्याओस् रुसले भनेको थियो। तर त्यही सोचमा युद्ध कति दिन जारी राख्ने, जो अहिले पछिल्लो कालमा युक्रेनले हमला गरिरहेछ, अब त रुसलाई अप्ठ्यारो ठाउँमा जाने ठाउँमा पुर्याइदिए। जस्तो स्कुलकै बच्चा मारिदिए, 28 जना बच्चाहरू राति सुतेको बेला मारिदिएको समाचार आएको छ। थुप्रै ठाउँमा ड्रोन हानेर चाहिँ तेलका डिपोहरू उनले जलाइरहेका छन्, मस्कोसम्म पुर्याएर ड्रोन हमला गरिरहेका छन्। हुँदाहुँदा हौसिएर जस्तो रुसको नीति भनेको रुस खतरनाक छ, जस्तो यहुदीले जसरी हमला गर्छ, अमेरिकनले जसरी हमला गर्छ त्यसरी रुसले गर्दैन। युद्धको नियम पालना गरिरहेछ। बाहिर आरोप जे लगाए पनि भित्र त उनले बुझेका छन् होइन। ऊ जेलेन्स्कीलाई खुलेआम घुमफिर गर्ने छुट छ, गरिरहेका छन्। विदेशीहरूले पर्याप्त मात्रामा उनले चाहे अनुसारको चलखेल पनि गरिरहेकै छन्। त ठुलो विध्वंस, मानवीय क्षति नहोस् भनेर रुसले बिस्तारै बिस्तारै एउटा गाउँ, दुईटा गाउँ, कहिलेकाहीँ त 15-20 मिटर मात्रै अगाडि बढ्ने, यसरी युद्ध चलाउँदै आएको थियो। तर अब चल्दैन, अब त्यो सम्भावना छैन। किन युक्रेन के अरे चाहिँ रुसको पनि त्यो निर्णय देखिन्छ, उनीहरू बोलिसकेका छन्। म यसबारे छुट्टै यहाँहरूलाई अलिकति जानकारी गराउँला। अब त्यसै गरी अब इजरायल, इरान र अमेरिकाको युद्ध पनि अब चाहिँ तपाईँको टुङ्गिने सम्भावना छैन, यो ट्रम्पको पछिल्लो रवैया हेर्नु भने। त्यसैले एउटा भयानक युद्धको तयारी सुरु भयो। बाहिर शान्ति र वार्ता त्यो पनि छ, आफ्नो हात कमजोर नहोस् भनेर त्यो पनि चलिरहेको छ। तर मूल कुरो एउटा ठुलो युद्धको व्यापक रूपमा तयारी भइसकेको छ। सबै शक्तिहरू प्रश्न केमा छन् भन्छ भने एउटा ठुलो र विनाशकारी युद्ध बिना अब यो द्वन्द्व जो फुटिरहेको छ, जो बढ्दैछ अन्तर्विरोध, यसको समाधान अब छैन। किन अस्तित्वको लडाइँ हो कि मान्छे साफ हुनु पर्यो, जस्तो गरिखानीले गर्छ, विकास गर्नेले गर्छ, आफूले जति सकिन्छ त्यही गर्ने, मिलेर बस्ने कि त्यो हुनु पर्यो। पश्चिमाहरूमा त्यो कहिले पनि आउँदैन। यिनीहरू अपराधी हुन्, यिनी संसार लुटेर खाएर धनी भएका मान्छेहरू हुन्। अब कोही त अर्काको देश कब्जा गरेर आफ्नो देश घोषणा गरेर बसेका मान्छेहरू हुन्। यिनी कहिले पनि शान्तिको बाटो आउँदैन। अब आउँदैनन् भने यिनीहरूसँग युद्ध हुन्छ। दुईटा युद्ध पनि यिनले त्यो सुरु गरे, अब अर्को युद्ध पनि यिनले सुरु गर्छन् र त्यसको तयारीको बाटोमा बाँकी देशहरू हिँडेका छन् नबोलिकन। र यो इरानको युरेनियम हामी राख्छौँ भनेर जो चीनको आशय रुसको घोषणा, दुईटा चिज जो आयो, यो अब यो तनाव र द्वन्द्वलाई निर्णायक रूप दिनुको निम्ति एउटा ठुलो तयारी हो भन्ने चाहिँ मलाई लाग्छ। र रुसीहरू त यो बारेमा धेरै पहिलेदेखि सजग थिए, धेरै सजग नै थिए। मैले यहाँहरूलाई आज फेरि एकपटक दोहोऱ्याउँछु रुसीहरूको तयारी बुझ्नको निम्ति, आज मात्र होइन, किन पश्चिमी साम्राज्यवादलाई राम्रोसँग बुझेका मान्छे हुन् रुसीहरू, किन उनले असाध्यै डरलाग्दो ढङ्गले विश्वासघात पनि बेहोरेका छन्। जस्तो सोभियत सङ्घको विघटनपछि नो इस्टवार्ड भनेर जो वचन दिए, अथवा नेटोको विस्तार हामी पूर्वतिर गर्दैनौँ, रुसमाथि खतरा ल्याउँदैनौँ भनी जो यिनले बाचा गरेका थिए सहमति, त्यसलाई उल्ट्याएर यिनीहरूले रुसलाई घेर्न नेटोको विस्तार गरे, जसको नतिजा युक्रेन द्वन्द्व हो। त्यसको जरोमा त्यही नेटोको विस्तार छ। योदेखि लिएर जर्जियालाई लडाए 2008मा, अनि युक्रेनमा कु गरे, मिन्स्क सम्झौता कायम गर्न दिएनन्, सबै थाहा छ। त्यसकारणले रुसीहरूले धेरै पहिलेदेखि रणनीति बनाउँदै आएका थिए, किन उनीहरूले फेरि पनि गर्छन्। जस्तो युक्रेनमा जे भइरहेको थियो नि, उनले रुसलाई 43 टुक्रा बनाउन सकिन्छ भन्ने एउटा रिपोर्ट अध्ययन गरेर, रिसर्च गरेर, त्यो अमेरिकाको रान्ड भन्ने एउटा थिङ्क ट्याङ्क ग्रुप छ अरे, रान्ड कार्पोरेसन, त्यसले रुसलाई यसरी सिद्ध्याउन सकिन्छ भनेर सयौँ पानाको एउटा अनुसन्धान सार्वजनिक गरेको थियो। रुसलाई टुक्र्याउने आधार के हुन् र नेटोले के के तयारी गर्यो भने रुस चाहिँ सिद्धिन्छ। उनीहरू अर्कालाई सिद्ध्याउनुको निम्ति रिसर्च गर्ने मान्छेहरू हुन् अमेरिकनहरू। त्यसकारण रुसको तयारी पनि धेरै पहिलेदेखि थियो र 2023 को डिसेम्बर 7 हो, रुसी इन्टेलिजेन्स जो गुप्तचर संस्था त्यसका प्रमुख सर्गेई नारिस्किन छन्, उनले भनेको मलाई धेरै खलेको छ यो सबै घटनाक्रम हेर्दा अहिले। उनले भनेका छन् 2014 देखि विश्वको उथलपुथलको समय सुरु हुन्छ, 24 देखि त्यो भनेका छन्, र त्यसको इपिसेन्टर अरब जगत हुन्छ। अब संसारको उथलपुथलको केन्द्रबिन्दु अरब जगत हुन्छ, उनले 2023 को डिसेम्बरमा बोलेका थिए र आज भयो त्यही, ठ्याक्कै त्यही। किन उनले पश्चिमाको नियत, जस्तो अमेरिकन, युरोपियन र यहुदीहरूको नियत पनि बुझेका थिए र त्यो उथलपुथल सुरु हुन्छ र त्यसको इपिसेन्टर अरब जगत हुन्छ, इपिसेन्टर अरब जगत हुन्छ। किनभने होइन, किनभने भन्छ भने अब इरान विरुद्ध हात हाल्ने सबैलाई थाहा थियो, बुझ्ने मान्छेले धेरै पहिले घोषणा पनि गरेका थिए इरानमाथि हात हाल्छन् यिनीहरूले, इरानमाथि हात हाले यिनलाई जवाब यसरी दिनुपर्छ। त्यही तयारीमा इरान पनि पहिलेदेखि लागेको थियो, आज होइन, युद्धको प्रतिरोध सुरु भएपछि मात्रै होइन, इरान पनि त्यो सबै चाहिँ तयारीमा लागेको थियो, रुस पनि थियो, अब चीन पनि थियो, सबै थिए भनौँ, यिनका चरित्र सबैले बुझेका थिए। त्यस कारणले अहिले युरेनियम जिम्मा लिने भने दुई देशको जो चाहिँ तपाईँको कुरा आयो, यो एउटा पाटोबाट राम्रो कोणले भन्ने हो भने त्यो सम्झौतालाई एउटा निकास दिनको निम्ति गरिएको राम्रो प्रयास हो। तर अमेरिका र यहुदीहरूको नियत हेर्ने हो भने, त्यो कोणबाट हेर्ने हो भने उनले युद्ध सुरु गर्छन्, फेरि त्यो थाहा छ सबैलाई, सुरु गर्यो भने यिनको अन्त्य त्यहीँ गरिदिनुपर्छ, अब यसलाई अगाडि बढ्न दिनुहुन्न। यो दुवै कोणबाट यो चिज आएको छ र यो गम्भीर हो। जिम्मा लिने जो कुरो आएछ नि, यो एकदमै गम्भीर कुरो हो भन्ने चाहिँ मलाई लाग्छ। अब संसार निकै ठुलो चाहिँ तपाईँको उथलपुथलको अन्तिम अन्तिम बिन्दुतिर पुग्न खोजिरहेको छ र त्यो उथलपुथल हुन्छ, त्यसलाई संसारको कुनै पनि भागमा रोक्न सकिँदैन। नेपालमा पनि हामीले भदौमा देख्यौँ नि त, कहाँसम्म आउँदो रहेछन् साम्राज्यवादी शक्तिहरू, कुन तहसम्म आउँदा रहेछन् भन्ने कुरा हामीले भदौमा पनि देख्यौँ र त्यसपछि पनि हामीले देखिरहेका छौँ। दलीय कालमा पनि यो देखिएको हो। यद्यपि विधि विधानका चाहिँ तपाईँको छाता ओढेर गरेका थिए, तर यो सबै देखिएको हो। दलहरूबाट पुरै चाहिँ वातावरण तयार पारे, पूर्वाधार सबै बनाए र भदौपछि चाहिँ आफ्ना मान्छेहरूलाई त्यो काममा अगाडि बढाइरहेका छन्। भने अर्का देशमा उनीहरू यस्तो गर्छन्, यस्तो लुटपाट, आगजनी, तोडफोड, हिंसा, हत्या जब गराउँछन् भने अब त्यस्ता सामरिक इलाकाहरू पश्चिम एसियामा चाहिँ उनीहरू के गर्न बाँकी राख्छन्? अझ त्यसमा पनि ग्रेटर इजरायलको सपना बुझेका एउटा अपराधीहरू, साम्राज्यवादीहरू, यो घाम जत्तिकै छर्लङ्ग छ।
मेरो एउटै निष्कर्ष हो, या त पश्चिमको पूर्ण रूपमा अस्तय हुनु पर्यो, यही ढङ्गले उनीहरू सिद्धिनु पर्यो, होइन भने विश्वयुद्धलाई रोक्न सम्भव छैन। एउटा हातले ताली बज्दैन भने चाहिँ विश्वयुद्धलाई अर्को पक्षले रोकेर मात्रै रोकिँदैन, जो हामी इरानमा देखिरहेका छौँ र युक्रेनमा पनि त्यही गरे। युद्ध सुरु भइसकेपछि पनि दुई पटक भइसकेको सहमति यिनले कार्यान्वयन गर्न दिएनन्, युरोपियन र अमेरिकनहरूले कार्यान्वयन गर्न दिएनन्, जेलेन्स्की सहमत भइसकेको मुद्दामा पनि युक्रेनलाई सिद्ध्याइदिए बरु। यसरी सिद्ध्याइदिन्छन् यिनीहरू, सिद्धि अर्को सिद्धिन्छ। त्यस कारणले इरान युद्ध टुङ्गिने सम्भावना मैले देख्दिनँ। इरान युद्ध टुङ्गिनुको निम्ति ट्रम्प सिद्धिनुपर्छ। अब मेरो बुझाइ त्यो छ, किन ट्रम्पलाई जो यहुदीहरूले समात्यो, उसको घाँटी मोसादले जो समात्यो, एप्स्टिन फाइलमा जो पक्ड्यो, अब त्यसको निम्ति या त ट्रम्प सिद्धिनु पर्यो या चाहिँ इरानसँग लड्न अगाडि बढेर त्यही दलमै सिद्धिनु पर्यो। दुवै कोणबाट ट्रम्पको राजनीतिक जीवन अब अन्तिम बिन्दुमा आयो, यसमा कुनै पनि दुविधा छैन। ट्रम्प 5 वर्ष कार्यकाल, अब पुरा कार्यकाल ट्रम्पको जान सम्भव मैले देख्दिनँ। निमित्त कारण इरान हुने भयो र त्यो मुद्दाका वरिपरि उनका शत्रु विरोधी सबै खेल्छन्, होइन? त्यो गैर पश्चिमा देश होइन, त्यही भित्रकै उनकै कित्ताभित्रका धेरै खेल्छन्। ट्रम्प धेरै कमजोर भइसकेका छन् र सायद यसलाई एउटा निष्कर्षतिर, यो जटिलतालाई एउटा निष्कर्षतिर अब लानै पर्छ भन्ने रणनीतिमा रुस र चीनले इरानको युरेनियमका विषयमा मुख खोलेको प्रष्ट रूपमा बुझ्न सकिन्छ।